अहिले त तपाईँहरूले विजय भएको महसुस गरिराख्नु भएको छ।
चाहन्छु। लगभग पछिल्लो समय चाहिँ विजेता गऱ्यौँ, सरकार फेरबदल गऱ्यौँ, तर गरिराख्दाखेरि चाहिँ अब आएन।
जेन्जि पुस्ताको त सरकार त आएन नि त फेरि।
अब चाहिँ यो जेन्जि पुस्ताले चाहिँ केही समयमा चाहिँ सरकार आफ्नो हातमा ल्याउनेछ भन्न पनि चाहन्छु।
यो अब सामाजिक सञ्जालमा यस्ता कुराहरू पनि आइसक्यो कि 73-74 वर्षको एकजना बुढा गए, 72 वर्षको एकजना बुढी आइन्।
सुन्नु, ओ ओ ओ ओ बुढी आइन्। तर एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ बुढी किन आइन् त भन्दाखेरि एउटा सब यस्तो हामीले चाहिँ अहिलेको जेन सुन्नुहोस् न, छ गुटहरू छ, त्यो हुँदै गर्दाखेरि हामीले चाहिँ बुढी किन ल्यायौँ भन्दाखेरि चाहिँ तपाईँको अहिले चाहिँ नेपालमा चाहिँ कुनै मान्छे कुनै दल राम्रो छैन भने राम्रो को त त्यहाँनिर चाहिँ जेन्जीलाई प्रश्न उठ्यो नि त।
किन ल्याउनु भयो तपाईँहरूले, समर्थन किन गर्नुभयो? फेरि तपाईँहरू जेन्जीमा पनि विवाद चाहिँ छ नि त, फेरि गुटहरू छ क्या तपाईँहरूको पनि,
भोलि बिहान इन्डियनहरूले, विदेशीहरूले, चाइनिजहरूले आएर नेपाललाई हस्तक्षेप गर्छ कि भन्ने डरले हामीले तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले ज्यूलाई हस्ताक्षर गरेका हौँ। यो चाहिँ अब केही समय अवधिको लागि हो। यो चाहिँ अब हामीले चुनाव पनि तोकेका छौँ फागुन 21मा। अहिले त कतिपय मान्छेले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भनेको छ, हामीलाई पनि चाहिएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै हो।
त्यो सम्भव छ?
सम्भव छ, मजाले सम्भव छ।
कसरी सम्भव छ?
तर एउटा कुरा छ, यहाँनिर चाहिँ कतिपय मान्छेले संशोधन गरेर चुनाव जितेर बहुमत ल्याएर भन्छन् नि, हामी चाहिँ यो मान्दैनौँ। त्यो गर्दै गर्दाखेरि त तपाईँका पार्टीका मान्छेहरू सलबलाइहाल्ने हुन् नि त।
दलका नेताहरू, पार्टीका नेताहरू त उठिसके अब।
हजुर, उठिसके, सलबलाइसके। यो हुँदै गर्दाखेरि चाहिँ हाम्रो अबको आन्दोलन भनेको कार्तिक 23 गते छ, अझ हुन्छ, यहाँभन्दा भयानक आन्दोलन हुन्छ।
ए अब आन्दोलन अझै हुन्छ।
अब त हामीले 27 घन्टामा सत्ता पल्टाएका थियौँ नि, अब त कदापि हुँदैन। अब त हामी 4 देखि 5 घन्टामा सत्ता हातमा ल्याउँछौँ। तपाईँको हाम्रो त त्यो जेन्जीको आन्दोलन भनेको त्यो हामीले कुनै गुच्चा खेले जस्तो आन्दोलन।
जेन्जीको मुख्य माग चाहिँ के हो?
जेन्जीको मुख्य माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने देशमा, होइन, संसद विघटन गरिदिने, प्रदेशहरू खारेज गर्ने भन्ने मागहरू हो।
सुशीला कार्कीको नेतृत्वमा बनेको जुन यो अन्तरिम सरकार छ, यसले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउन सक्छ त?
मजाले सक्छ, मजाले सक्छ। यहाँनिर चाहिँ तपाईँको बहुदलका कुराहरू छन्, कतिपयका कुराहरू बहुदलका कुरा छन्। हामी अहिले बहुदलमा नजाउँ, हामीले चाहिँ तपाईँलाई बहुदल गराउँछौँ, अझ फेरि पार्टीका कार्यकर्तालाई सलबलाउँछौँ भनेर हामीले उहाँलाई कुर्सीमा बसाएनौँ। हामीले चाहिँ हाम्रा माग र मुद्दाहरूलाई तपाईँहरूले सम्बोधन गरेर अगाडि बढ्नुहुन्छ, हामीलाई साथ सपोर्ट गर्नुहुन्छ भनेर पो त हामीले कुर्सीमा पठाएका हौँ नि त।
अब जेन्जी पुस्ताको चाहिँ भावी प्रधानमन्त्री भनौँ न, 5 वर्ष कार्यकालको प्रधानमन्त्री चाहिँ को?
हजुर, अब प्रधानमन्त्रीको यसो छ, हाम्रो चाहिँ 11 देखि 9 जना हाम्रो क्याबिनेटमा छ। त्योमा चाहिँ हामीले जसलाई पनि बनाउन सक्छौँ।
प्रधानमन्त्री चाहिँ को?
अहिले यो कुराहरू बाहिर नल्याउँ सर।
हर्क साम्पाङ कि बालेन शाह?
अहिलेको सिचुएसन हेर्दाखेरि त फेरि हिजोको सिचुएसनमा के थियो भन्दाखेरि एउटा बालेन शाह भन्ने चाहिँ जन्तु, अहिले म उहाँलाई जन्तु भन्छु। हिजोका दिनमा उहाँलाई मानवता भएको मान्छे, एउटा एजुकेटेड मान्छेका रूपमा म लिन्थेँ, हिजोका दिनसम्म लिन्थेँ।
के घाइतेहरू ठाउँ जानु भएन, मृत हुँदाखेरि चाहिँ जुन हिसाब श्रद्धाञ्जली हुँदाखेरि पशुपति जानु भएन, त्यही भएर
एउटा तपाईँ सुन्नुहोस्, नाइ उहाँ घाइतेहरू ठाउँ आउनु भएन भन्ने प्रश्न होइन। मेरो प्रश्न सुन्नु, म किन भन्छु भन्दाखेरि केही समय अगाडि चाहिँ उहाँको श्रीमती डेलिभरी हुँदै गर्दाखेरि एउटा एम्बुलेन्स जुन तरिकाले रोकेको थियो नि ट्राफिकले, रोक्दै गर्दाखेरि उहाँले चाहिँ 2 मिनट मेरो श्रीमतीको चाहिँ इमर्जेन्सीमा जान नपाउँदै भोलि बिहान के हुन्छ त, यस्तो अवस्थामा मरिदियो भने कसले जिम्मा लिन्छ त भनेर जुन तरिकाले लामो स्ट्याटस हाल्नुभएको थियो नि, यो स्ट्याटस हाल्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ अब कतै देश बनाउनुहुन्छ कि त्यतातिर गएका थियौँ।
किन जन्तु किन भन्दै हुनुहुन्छ?
अहिले पछिल्लो समय के भइदियो भन्दाखेरि त्यही नगरपालिकामा संसद भवन दल दल्ती जलिरहेछ, सिंहदरबार जलिराखेको छ, त्यहाँनिर चाहिँ बालेन शाह के हेरेर बस्नुभयो?
त्यो त जेन्जीहरूलाई साथ दिनुभएको होला नि त।
यो त हो नि। नाइ, उहाँले चाहिँ जेन्जीहरूलाई उच्क्याउने कामहरू गर्नुभयो, उठाइदिनु भयो, चनाको झारमा होइन।
जेन्जीहरूको उम्मेदवार बालेन शाह होइन?
अहिले चाहिँ कदापि मान्दै मान्दैनौँ हामी बालेन शाहलाई।
अहिले भन्दाखेरि पहिला थिए,
पहिला थिए, हिजोका दिनसम्म हो थिए, उहाँलाई उहाँकै हो गरेका हौँ, तर उहाँले हाम्रा माग र मुद्दामा काम गर्नु भएन नि त।
आन्दोलन गर्नुभन्दा अगाडि थिए, त्यही भएर समर्थन गर्नुभयो होला नि त उहाँले।
उहाँले चाहिँ एउटा विदेशी गोटीका हिसाबमा काम गर्नु भयो नि त। तपाईँले पनि देखिराख्नु भएको छ, आजका दिनमा कुनै कुराहरू उठाउनु भयो, आन्दोलन भएको यत्रो दिन भइसक्दाखेरि एउटा महानगरपालिका जस्तो मान्छेले हिजोका कुर्सीमा नहुँदाखेरि विभिन्न किसिमका कुराहरू उठाउने, यो भएन त्यो भएन, सिंहदरबार आगो लाउँछु, त्यो गर्छु।
अब भित्री कुरा त बालेन शाहले गर्दा नै अब सुशीला कार्की चाहिँ प्रधानमन्त्री हुनुभएको भन्ने कुरा आएको छ त।
हजुर, प्रधानमन्त्री हो यो हो।
किन भन्दाखेरि उहाँलाई चाहिँ हामीले विश्वास गरेका थियौँ नि त त्यो टाइममा।
यति बेला सिंहदरबार पनि जलेको अवस्था छ, यति बेला संसद भवन जलेको अवस्था छ, यतिखेर चाहिँ सर्वोच्च अदालत पनि जलेको अवस्था छ।
ओ ओ ओ जलेको छ यसमा चाहिँ।
अब यो अवस्थामा, यो जलेको अवस्थामा अब सिंहदरबारको इतिहास त अब राणाकालीन समयदेखि अहिलेसम्म एक हिसाबले अहिले फेरि पुनर्निर्माण पनि भएको थियो यो जल्नुभन्दा अगाडि।
हजुर ओ भएको थियो, ओ भएको थियो।
अब यो जलिरहँदा चाहिँ अहिले यतिखेर जेन्जि खुसी भएको अवस्था अथवा चाहिँ दुखी?
हामी चाहिँ दुखी छौँ नि, हाम्रो त एउटा सामाजिक सम्पदा हो नि त त्यो। हामी चाहिँ एउटा अहिले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि त्यो सिंहदरबार जल्यो, त्यो तपाईँको कतिपय भाटभटेनीहरू जले, कतिपय अदालतहरू जले होइन, त्यो जल्दै संसद भवन जल्यो। त्यो जल्दै गर्दाखेरि त हामी चाहिँ एउटा सामाजिक सम्पदाले गर्दा चाहिँ अहिले हाम्रो नेपाल चाहिँ 25-30 वर्ष ब्याक भएन त। त्यो कदापि पनि एउटा जेन्जीले गएर चाहिँ त्यो त्यस्ता कार्यहरू गर्छ होला त? त्यो त तपाईँहरू भ्रम नफैलाउनु होला। मिडिया मार्फत म अझ पनि भन्न चाहन्छु, जेन्जीको त्यहाँ कुनै पनि हात छैन। जेन्जीले चाहिँ शान्तपूर्ण आन्दोलन गरिराखेको थियो। त्यो गर्दै गर्दाखेरि चाहिँ 23 गते चाहिँ पहिल्यै राउन्डको गोली चलाइदिने, तैँले सेकेन्ड राउन्डको गोली चलाइदिने, त्यो हुँदै गर्दाखेरि तपाईँको 24 गते केपी शर्मा ओलीले एउटा राजीनामा म दिँदैन, एउटा सैनिकलाई चाहिँ भनिराख्नु भएको छ त्यहाँ चाहिँ म राजीनामा दिन्न, तपाईँले चाहिँ अब 2-3 राउन्ड चाहिँ चलाइदिनु पर्यो भनेर अशोक सिग्देललाई चाहिँ उहाँले चाहिँ हात पाउ गर्नुभएको छ। तर अशोक सिग्देल चाहिँ जनताको सामु आइदिनु भयो, त्यही नै खुसी चाहन्छौँ हामी। अशोक सिग्देल चाहिँ हाम्रो साथमा आउँदाखेरि अहिले जेन्जीको जुन आन्दोलन थियो नि, हामीले त्यो सक्सेस गर्न पुग्यौँ। अब सक्सेस त गरिसक्यौँ, त्यो मात्रै सक्सेस होइन, हाम्रो सक्सेस भनेको त यी भ्रष्टाचार, यी दलालहरू जुन दिन कटघेरामा ल्याउँछौँ नि, त्यो दिन चाहिँ हामी एकदम खुसियालीका साथ विजेता मनाउनेछौँ भन्न चाहन्छु।
अहिले तपाईँहरू चाहिँ तपाईँहरूले विजय भएको महसुस गरिराख्नु भएको छ?
हो, लगभग पछिल्लो समय चाहिँ विजेता गऱ्यौँ, सरकार फेरबदल गऱ्यौँ, तर गरिराख्दाखेरि चाहिँ अब आएन।
जेन्जी पुस्ताको त सरकार त आएन नि त फेरि।
अब चाहिँ यो जेन्जी पुस्ताले चाहिँ केही समयमा चाहिँ सरकार आफ्नो हातमा ल्याउनेछ भन्न पनि चाहन्छु।
यो अब सामाजिक सञ्जालमा यस्ता कुराहरू पनि आइसक्यो कि 73-74 वर्षको एकजना बुढा गए, 72 वर्षको एकजना बुढी आइन्।
सुन्नु, ओ ओ ओ ओ बुढी आइन्। तर एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि म चाहिँ बुढी किन आइन् त भन्दाखेरि एउटा सब यस्तो हामीले चाहिँ अहिलेको जेन सुन्नुहोस् न, छ गुटहरू छ, त्यो हुँदै गर्दाखेरि हामीले चाहिँ बुढी किन ल्यायौँ भन्दाखेरि चाहिँ तपाईँको अहिले चाहिँ नेपालमा चाहिँ कुनै मान्छे कुनै दल राम्रो छैन भने राम्रो को त त्यहीँनिर चाहिँ जेन्जीलाई प्रश्न उठ्यो नि त।
किन ल्याउनु भयो तपाईँहरूले, समर्थन किन गर्नुभयो? फेरि तपाईँहरू जेन्जीमा पनि विवाद चाहिँ छ नि त, फेरि गुटहरू छ क्या तपाईँहरूको पनि,
भोलि बिहान इन्डियनहरूले, विदेशीहरूले, चाइनिजहरूले आएर नेपाललाई हस्तक्षेप गर्छ कि भन्ने डरले हामीले तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीले ज्यूलाई हस्ताक्षर गरेका हौँ। यो चाहिँ अब केही समय अवधिको लागि हो। यो चाहिँ अब हामीले चुनाव पनि तोकेका छौँ फागुन 21मा। अहिले त कतिपय मान्छेले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहियो भनेको छ, हामीलाई पनि चाहिएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री नै हो।
त्यो सम्भव छ?
सम्भव छ।